रोमी 3 अध्यायबाट अस्ति अलिकति हेरेका छौँ भने आज चाहिँ हामी रोमीको 3 अध्यायको आधा भागलाई हामी हेर्नेछौँ, जहाँ चाहिँ हामी देख्छौँ कि पाप भन्ने कुरा चाहिँ कति गहकिलो कुरा छ र यसको लागि मतलब कोही पल्ट झिँगालाई मार्दाखेरि एउटा ठुलो झापडले मार्दाखेरि त्यो समस्या अनुसारको समाधान नभएको जस्तो देखिन्छ, प्याचक पिचिक भइजान्छ होइन, त्यस्तै होइन। तर पापलाई जब हेर्दाखेरि चाहिँ हामी देख्छौँ, आज उत्पत्तिको पुस्तकमा हामी अलिकति हेर्नेछौँ कि पाप चाहिँ यस्तो प्रकारले परमेश्वरदेखि हामीलाई पापले हामीलाई छुट्याएको थियो कि त्यसलाई मिलाउनुको लागि चाहिँ परमेश्वरले आफ्नो पुत्रलाई नै खर्चिन पर्यो भनेर वचनले हामीलाई देखाउँछ र हामी मानव इतिहासमा पनि हामी त्यो कुरालाई हामी साक्षी भएको हामी पाउँदछौँ। सो जसै तपाईँले आज वचनलाई हेर्नुहुन्छ, तपाईँले एउटा कुरा ध्यान दिनुहोस् कि हामीले गरेको चेष्टाले चाहिँ, हामीले गरेको जोडले, हाम्रो बल जफ्तीले, हाम्रो सोचले, हाम्रो क्षमताले चाहिँ हामी परमेश्वरको छेउमा हामी त्यो पवित्रताको कुनै नापसम्म पनि हामी पुग्न नसक्ने भएकोले परमेश्वर स्वयं आफैले हाम्रो स्वरूप बनेर उहाँ आउनुभयो र उहाँको कामले चाहिँ, उहाँमा हामीले विश्वास गर्दा चाहिँ, उहाँको कार्यले चाहिँ हामी उहाँसम्म त्यो धार्मिकतामा हामी फर्कन सक्छौँ भनेर पावलले त्यो समयको मानिसहरूलाई, त्यो समयको समूहलाई, त्यो समयको समाजलाई लेख्दैछन्, जो चाहिँ आज पनि हाम्रो लागि एकदमै लाभदायक छ। यो वचनलाई हामीले हेर्दाखेरि मसँग तपाईँले रोमी 3 अध्यायलाई खोल्दाखेरि हामीहरू यहाँ आजको शीर्षक चाहिँ प्रिय मैले यहाँ लिएको छु, beyond the fig leaves, finding a righteousness that actually covers us. कतिपल्ट हामीले त्यो एउटा ठुलो सम्राटको कथा तपाईँले सुन्नुभएको होला। त्यो ठुलो सम्राट के हुँदछ भन्दाखेरि ऊ चाहिँ उसलाई कोही छक्क्याउनेहरू, जादुगरीहरू आएर चाहिँ भन्छ कि यो लुगा छ, जुन लुगा चाहिँ सम्राट देखिँदैन, तर यसले चाहिँ तपाईँलाई ढाक्छ। यो अनसिन एउटा लुगा छ, यो लुगाले चाहिँ तपाईँलाई ढाक्छ तर देखिँदैन यो चाहिँ शरीरमा भनेर भनिदिन्छ। अनि सम्राटले साँच्चै नै उसले पत्याएर चाहिँ त्यो लुगा उसले पहिरिन्छ। पहिरेर ऊ चाहिँ नाङ्गै हुन्छ, ऊ गाउँ गाउँ घुम्छ, उसको देश उसको राज्य चाहिँ सबै घुमिसक्दा पनि कसैले पनि उसलाई चाहिँ सम्राट भएकोले गर्दा ऊ चाहिँ एकदमै उच्च दर्जाको मान्छे, अब त्यो राष्ट्रको एउटा महासम्राट भएकोले, राजा भएकोले कसैले पनि उसलाई भन्दैन। त्यो नभनेपछि के हुन्छ भन्दाखेरि ऊ चाहिँ त्यत्तिकै तर एउटा सानो नानीले चाहिँ आँट राखेर यसो हेरेर उसले नानीलाई पनि थाहा पनि थिएन होला सायद यो चाहिँ सम्राट हो, यो चाहिँ ठुलो त्यस्तो मान्छे हो भनेर। अनि अब यो मान्छे त नाङ्गै पो हिँडिरहेको छ त भन्दा चाहिँ उसको चसङ्ग चेत खोल्छ त्यतिखेर। सो हामीले आफैलाई ढाक्न खोजेको, आफैलाई छोप्न खोजेको, आफैलाई हामीले उठाउन खोजेको र त्यो नैतिक रूपमा पनि मोरल्ली पनि हामीले सही हुन खोजेको चाहिँ हामीले त्यो पत्ताले छोपेको जस्तो मात्रै हो। तर त्यो कुरा हामीलाई परमेश्वरले यहाँनिर बताउनुहुन्छ उहाँको वचनद्वारा र उहाँले गरेको कामद्वारा हामीलाई स्पष्ट देखाउनुहुन्छ कि त्यो धार्मिकता जसले चाहिँ साँच्चै नै हामीलाई चाहिँ छोप्न सक्छ र साँच्चै नै त्यो धार्मिकता जसले चाहिँ हामीलाई परमेश्वरसँग जुन स्वरूपमा, जुन स्तरमा परमेश्वरले हामीलाई सिर्जना गर्नुभएको त्यहाँसम्म लिएर जान सक्छ भनेर प्रभुको वचनले हामीलाई बताउँदछ। तपाईँले कतिपल्ट कोसिस गर्नुभएको छ जो चाहिँ तपाईँले केही कुरा बनाउन खोज्नुहुन्छ तर बनाउन खोज्दाखेरि झन् बिग्रेर गएको छ। हामी सबैले याद गऱ्यौँ भने हाम्रो समयहरूमा हाम्रो जीवनमा त्यस्तो भएको छ कि हामीले बनाउन खोज्दाखेरि झन् बिग्रेर गएको छ। त्यस्तै नै हामीले आफैलाई हामीले परमेश्वरपट्टि चाहिँ हामीले आफैलाई लिएर जान चाहिँ हाम्रो बलले, हाम्रो जफ्तीले चाहिँ हामी असम्भव हुन्छौँ। किनभने हामीले कोही बेला पापलाई सम्झिँदाखेरि, हाम्रो परमेश्वरसँगको दूरीतालाई, त्यो डिस्टेन्सलाई सम्झिँदाखेरि हामीले चाहिँ ए म बनाइहाल्छु नि, म फिक्स गरिहाल्छु नि, म अलिकति सही बोलेर, अलिकति राम्रो काम गरेर, अलिकति समाजसेवा गरेर, अलिकति दान दक्षिणा दिएर, अलिकति खानेकुराहरू बाँडेर होइन यताउता गरेर म राइट भइहाल्छु नि मेरै तरिकाले भन्ने हाम्रो जोड छ, हामी त्यो कोसिस गर्छौँ। तर त्यो असम्भव छ भनेर पावलले हामीलाई यहाँ रोमीको पुस्तकमा हामीलाई विशेष गरी बताउँदछन्। प्रिय, रोमी 3 अध्यायमा।
रोमी 3 को म तपाईँले 1 देखि नै अस्ति मैले भनेको छु अलिकति पढ्नुहोस् भनेर, तर म 22 देखि तपाईँलाई म पढेर सुनाउँदैछु आज। 22, 23 र 24 तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, यहाँ अङ्ग्रेजी पढ्ने तपाईँहरू हुनुहुन्छ भने। तर 22 ले यसरी भन्छ, येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ। योभन्दा अलिकति अगाडि केही छ जो अहिले म तपाईँलाई म देखाउँछु यहाँनिर। किनभने केही भेद छैन, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। परमेश्वरको अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। आमेन। सो वचनले हामीलाई के भन्छ भन्दाखेरि हामी परमेश्वरको स्वरूपलाई देखाउनलाई, परमेश्वरको त्यो स्तरलाई देखाउनलाई चाहिँ हामी सृजना भएका हौँ भनेर उत्पत्तिको 1 अध्यायले भन्छ। हामीलाई उहाँको स्वरूपमा सृजना गर्नुभयो भनेको के हुँदो थियो भन्दाखेरि त्यतिखेरको समयहरूमा चाहिँ जब मोसाले यो लेख्दै थिए, त्यो लेख्दै गरेको समय चाहिँ कतिपल्ट हाम्रो नेपालमा पनि देखेको छौँ, बिचमा कता यो चोक भनेर त्यसको एउटाको मूर्ति लगाइदिएको छ, अर्को परतिर अर्कोको चोर के अरे चोक भनेर होइन, हरेक त्यस्तोहरू लगाइदिएको छ ताकि त्यहाँ चाहिँ त्यो मान्छेको छाप छ भनेर, त्यो मान्छेको केही चिन्ह छ। पहिला पहिला के हुन्थ्यो भन्दाखेरि राजाहरूको चाहिँ जब एउटा राष्ट्र एउटा एक ठाउँमा कब्जा गरिसकेपछि त्यो ठाउँहरूमा चाहिँ आफ्नो स्वरूपको मूर्तिहरू उनीहरूले लगाइदिने गर्दथे, ताकि त्यहाँ चाहिँ अब यो राजाको चाहिँ हुकुमत चल्दछ, यो राजाको चाहिँ हक छ यहाँनिर, यो राजाले राज्य गरेको छ यहाँनिर भनेर त्यो कुरा बताउनलाई, जनतालाई देखाउनलाई। सो परमेश्वर एउटा राजा भएर, राजाहरूका राजा भएर उहाँले के गर्नुभयो, हामीलाई उहाँको स्वरूपमा सृजना गर्नुभयो, ताकि अब हामी, त्यही त वचनले हामीलाई भन्छ, अब हामी राजकीय पुजारीगिरीहरू, हामी राजाहरू बनेका छौँ उहाँको, हामी उहाँको पुजारीहरू बनेका छौँ। हामीहरू उहाँको उपस्थितिलाई लिने, उपस्थितिलाई बोक्ने, उपस्थितिलाई अरू ठाउँमा लिएर जाने हामी त्यो मान्छेहरू बनेका छौँ। हामी उहाँको स्वरूपलाई ठाउँ ठाउँमा लिएर जाने हामी मान्छेहरू बनेका छौँ। आमेन, हालेलुया। सो हामी यहाँ के देख्छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ जो परमेश्वरको स्वरूपलाई देखाउनु पर्ने, परमेश्वर यहाँ चाहिँ परमेश्वरको राज्य छ भनेर हामीले देखाउनु पर्ने ठाउँमा चाहिँ हामी आफैले आफैलाई देखाउन थाल्यौँ, यहाँ चाहिँ मेरो राज्य छ भनेर। हामी परमेश्वरको स्वरूपलाई देखाउनु पर्नेमा मान्छे हौँ, तर हामी त्यहाँनिर सृजना गर्ने मान्छेहरू होइनौँ, तर हामी आफैले सिर्जना गर्न थाल्यौँ। उत्पत्तिको 1 अध्यायमा हामी 1, 2, 3 हामी विशेष गरी त्यही देख्छौँ। हामी यहाँनिर हामी जति धेरै हामी त्यो आफूलाई देखाउन खोज्दाखेरि हामी लुक्नु पर्ने भयो। त्यो लुक्दाखेरि चाहिँ जति धेरै हामी लुक्छौँ अथवा जति धेरै हामी ट्राई गर्छौँ, जति धेरै हामी कोसिस गर्छौँ, हामी त्यति नै हाम्रो जीवनमा हामी अझै सक्षम हुन्छौँ, हामी सफल हुन्छौँ। If we continue to try harder, हामी केही गन्तव्यसम्म पुग्छौँ भन्ने हाम्रो त्यो सोच हुन थाल्यो। हामीले अझै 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 बाक्लो तरिकाले हामीले त्यो पत्ताले छोप्यौँ भने, अझै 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 धेरै खाप लगायौँ भने हामीले गर्छौँ भन्ने कुराहरू हामीले त्यो सोच्न थाल्यौँ, हामीले गर्न थाल्यौँ पनि। तर हाम्रो नग्नतालाई हाम्रो समझले, हाम्रो बलले, हाम्रो जफ्तीले हामीले ढाक्न सक्दैनौँ। इभन उत्पत्ति 1 अध्यायमा हामी देख्छौँ, जब यो घटना हुन्छ, जब परमेश्वरले भनेको कुराहरू आदम र हव्वाले मान्दैनन्। इभन आदमलाई त, आदम एउटा राजा भएर उस परमेश्वरको स्वरूपमा सृजना भएपछि एउटा राजाले जसरी हुकुमत गर्नुपर्ने थियो, जसरी आफ्नो राजदण्ड चाहिँ उसले फहराउनु पर्ने थियो, उसले अधिकार गर्नु पर्ने थियो, तर ऊ चाहिँ समर्पण भएर गएको छ सर्पको अन्डरमा। Instead of having authority over the serpent, he submitted under the serpent.
सर्पको त्यसको अधीनतामा ऊ गएको छ। उसले आफ्नो अधिकारलाई नै उसले जिम्मा दिएको छ। मत्ती 4 अध्यायमा जब दुष्टले येशूलाई परीक्षा गर्दा के भन्छ, यदि तपाईँले बाइबल पढ्नु भएको छ भने तपाईँलाई थाहा छ, दुष्टले भन्छ जुन कुरा चाहिँ मेरो हातमा छ मैले पाएको छु त्यो चाहिँ कसले दिएको भन्दा आदमले दिएको, त्यो चाहिँ म अब तपाईँलाई दिन्छु भनेर येशूलाई इभन फकाउन थाल्छ उसले। अर्को ऊ एउटा पुजारी भएर उसले चाहिँ परमेश्वरको उपस्थितिको ठाउँमा चाहिँ त्यो दुष्ट, त्यो धूर्त सर्प भनेर इभन मोशाले लेख्दछन् उत्पत्ति 3 अध्याय 3 को 1 पदमै। त्यो धूर्त कुरा चाहिँ परमेश्वरको उपस्थितिमा नरहनु पर्ने हो। ऊ एउटा पुजारी भएर उसले हटाउनु पर्ने हो त्यसलाई। त्यहाँ चाहिँ पवित्रता मात्रै रहनु पर्ने। जस्तै हाम्रो जीवनमा हामीले धूर्त कुरा राख्नु हुँदैन, किन त्यही धूर्त कुराहरूको सानो कुराले गर्दा हामीले चाहिँ हब्बाले जस्तै हामीले सुन्न थाल्छौँ र त्यसपट्टि हामी लागेर जान्छौँ। हामी एउटा पुजारी भएर यदि ख्रिस्टमा हुनुहुन्छ भने तपाईँ पुजारीहरू हुनुहुन्छ। यदि तपाईँ ख्रिस्टमा हुनुहुन्छ भने तपाईँ राजा हुनुहुन्छ। तपाईँलाई अधिकार वचनले भन्छ अब ख्रिस्टद्वारा चाहिँ हामीले अधिकार पाएका छौँ। आमेन। हामी पुजारीहरू छौँ, हामी परमेश्वरको उपस्थितिलाई बोक्छौँ र परमेश्वरको उपस्थितिमा बोक्ने मात्र होइन, लिएर जाने मात्र होइन, तर अरू त्यो नराम्रो कुराहरू आउने, त्यो धूर्त कुराहरू आउँदैछ भने त्यसलाई हामीले हटाउनु पर्छ। आदमको काम थियो हटाउने, तर आदमले हटाउँदैनन्। त्यहाँनिर धूर्तसँग ऊ मिलिजुली गरेर त्यहाँनिर काम गरेको देख्दछौँ। अनि यहाँनिर के हुन्छ त, जब परमेश्वरले पक्राउ पर्छन् उनीहरू, पक्राउ परेपछि उसले दोष लाउँछ। कतिपल्ट हामी दोष लाउँछौँ, मोस्टली 99% हामी दोष लाउँछौँ, हामीले जिम्मेवारी लिँदैनौँ। आदमले भन्न सकेन त्यतिखेर, प्रभु मैले गल्ती गरेँ, मैले राजा भएर मैले अधिकार गरिनँ, मैले पुजारी भएर मैले सर्पलाई मैले खेदाउनु पर्थ्यो, मैले खेदाइनँ। आदमले भन्दैनन्, आदमले हब्बालाई दोष लाउँछन्। They pointed fingers to each other. जबसम्म हामी अरूलाई दोष लाउन छोड्दैनौँ त्यतिखेरसम्म चाहिँ हामी त्यही आदमको बगैँचाको त्यो बन्धनभित्र हामी लुकिबस्छौँ। दोष लाउन छोडेपछि मात्रै हामी त्यो बन्धनबाट निस्कन्छौँ प्रिय। त्यो आदमको बगैँचाबाट, त्यो छलिएको ठाउँबाट निस्कन तपाईँ र म चाहन्छौँ। हामी चाहन्छौँ भने हामीले दोष लाउन छोडेर अब तपाईँ र मेरो हाम्रो जीवनको जिम्मेवारी चाहिँ मेरो हो भनेर मैले आफै लिन सक्नुपर्छ। As long as you are blaming your past, you are still in that exile. यहाँनिर हेर्नुहोस् ल, धार्मिकता चाहिँ नि प्रिय, यो चाहिँ परमेश्वरले दिएको उपहार हो, यो चाहिँ हामी पुग्ने गन्तव्य होइन। Righteousness is not the destination, it is a gift to be received. धार्मिकता चाहिँ परमेश्वरले दिएको उपहार हो। It is not a goal to be reached. यो वचनमा हामी हेरौँ अरूतिर पनि, यहाँनिर यर्मियाले यसरी भन्दछन्, यर्मिया 17 अध्यायमा, यर्मिया 17 को 9 पदमा यर्मियाले यसरी लेख्दछन्, मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन, त्यसलाई कसले जान्न सक्छ र? यदि हाम्रो हृदयलाई हामी भर पर्दैछौँ, मेरो हृदयले गरेको भनेको कुरा चाहिँ म गर्छु, मेरो heart, I am trusting my heart भन्दै हुनुहुन्छ नि, our heart are deceitful above all things. सबै कुराहरूभन्दा हाम्रो हृदय चाहिँ छलियो, यसले छल्छ, स्वार्थी छ हाम्रो हृदय। सो हामीले आफैले बनाएको कुरा यो चाहिँ मलाई ठिक लागेछ भनेर गरेको कुरालाई हामीले भर पर्न सक्दैनौँ, यसले छल्छ। हामी कसैलाई भर परेर कसैको पछि लागेर ए मैले त सकिनँ, फल्ना त निकै बाठो छ, फल्ना त फल्ना धर्मको हो, फल्ना त फल्ना जातको हो, फल्नाको बुद्धि अलि धेरै छ होइन, फल्नाले पो गर्छ होला हौ। यदि मैले मेरो हृदयलाई मैले जाँच्न सकिनँ, मेरो हृदयलाई भनेको कुरा मैले मान्न सकिनँ, यो त ढाँट्दो रहेछ, यसले छल्दो रहेछ, मैले छल्छु कोहीपल्ट, मेरो हृदय सफा छैन मेरो हृदय भनेर भन्दैछु, म चाहिँ मान्छेलाई पछ्याउँछु भनेर मैले गरेँ भने यहाँ मान्छेको कुरामा पनि वचनले भन्छ कोही पनि धर्मी छैन। रोमी 3 अध्यायमा खोल्नुहोस् त, तपाईँले आफ्नो बाइबलमा हेर्नुहोस् प्रिय, यहाँनिर पावलले लेख्दछन्, यहाँनिर वचनले भन्छ रोमी 3 अध्याय 3:10 धर्मी कोही छैन, एकजना पनि छैन। तपाईँले चिनेको, तपाईँको नजिकको मान्छे, तपाईँले धेरै मन पराउने, एकदमै सफा रहने, बिहानै नुहाउने, सफा सुग्घर रहने त्यो मान्छे पनि पापी छ। यदि संसारमा कोही जन्मन्छ भने त्यो पापमा जन्मेको हुँदछ। सो हामीले हाम्रो हृदयलाई विश्वास गर्न सक्दैनौँ, हाम्रो कामलाई, हाम्रो मान्छेहरूलाई हामीले विश्वास गर्न सक्दैनौँ। तर वचनले भन्छ रोमी 3:25 हामीले एकवटा कुरालाई हामीले विश्वास गर्न सक्छौँ, परमेश्वरले राखिदिनु भएको कुरालाई। रोमी 3:25 प्रभुको वचनले यसरी भन्छ, परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्दछ। यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँको ईश्वरीय धैर्यमा अगाडिका पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन। आमेन, हालेलुया। सो परमेश्वरले आफैलाई फिलिपी 2 अध्यायले भन्छ, सबै कुरा छोडेर चाहिँ उहाँ हाम्रो निम्ति आउनुभयो र उहाँ चाहिँ हाम्रो सट्टामा, हाम्रो पापको सट्टामा हामीले पाउनुपर्ने सजाय चाहिँ उहाँले भोग्नुभयो। किन उहाँले भोग्न पर्थ्यो त भन्दाखेरि त्यो पाप चाहिँ हामीले खालि खराब गरेको, खराब सोचेको मात्रै, अब राम्रो सोच्दाखेरि हुने मात्रै होइन, हाम्रो परमेश्वरसँगको हाम्रो सम्बन्ध छुटेको थियो। हामीले राम्रो काम गरौँला, हामी धर्म गरौँला, हामीले कर्म गरौँला, हेन गरौँला, तेन गरौँला, तर यसले हामीसँग परमेश्वरसँग, हाम्रो सृष्टिकर्तासँग मिलापमा लान सक्ने क्षमताको काम हामीले गर्न सक्दैनछौँ। सो परमेश्वरसँग मिलापमा, सो हामीले जबसम्म तपाईँ र मैले हाम्रो पापलाई हामी कति धेरै चाहिँ हामी परमेश्वरदेखि छुटेका छौँ भनेर हामीले त्यो बुझिलिँदैनौँ, त्यति बेलासम्म हामीले परमेश्वरको कामलाई पनि हामीले बुझ्दैनौँ। प्रिय, तपाईँ र मेरो जति नै काम गरेकोले संसारभरि हामीले जे पनि गरौँ, जसो पनि गरौँ, त्यो चाहिँ परमेश्वरको अगाडि चाहिँ थोत्रो बोरा जस्तो हो भनेर वचनले भन्छ। प्रिय, यसले मान्छेको अगाडि ओ वाह कति राम्रो गरेको यो मान्छेले, कति समाजसेवा गरेको, कति दान गरेको, यसले पुण्य गरेको, यसले कति खाना खुवाएको, कति साह्रो यो गरेको, धर्म गरेको, हेन गरेको, तेन गरेको भन्लान्। तर परमेश्वरले हेर्दाखेरि तपाईँ र म सबै नै हामी पापी छौँ। उहाँले एउटै कुराबाट मात्रै हामीलाई स्वीकार्नुहुन्छ, उहाँको पुत्र येशू ख्रीष्टद्वारा मात्रै। अरू संसार मुनि, यो स्वर्ग मुनि चाहिँ एउटै पनि नाउँ छैन जुन नाउँद्वारा चाहिँ उहाँसम्म पुग्न सकिन्छ येशू बाहेक। आमेन। सो हामीले पापको कतिपल्ट पाप, कति मान्छेले त्यही मलाई लाग्छ पापको त्यो प्रकोपलाई उनीहरूले नबुझेकोले गर्दाखेरि उनीहरूले ओ म अलिअलि गर्दा भइहाल्छ नि, मैले गरेकोले हुन्छ नि, हुँदैन प्रिय। हाम्रो पाप यति कडा थियो, यति धेरै थियो कि अब त्यसको लागि चाहिँ येशू मर्नु पर्यो। पहिलो कुरा प्रिय, हामीले यहाँबाट हेर्न पर्ने चाहिँ हामीमा शान्ति चाहिँ हाम्रो कामले होइन, परमेश्वरको उपस्थितिले हामीलाई शान्ति दिँदछ। So peace is the result of God's presence. तपाईँ मेरो जीवनमा तपाईँ अनेक गर्नुहुन्छ, तपाईँलाई शान्ति छैन भने ख्रिस्टमा आउनुहोस्, तपाईँले ख्रिस्टलाई आफ्नो जीवनमा लिनुहोस्। यदि तपाईँले ख्रिस्टलाई आफ्नो जीवनमा लिनुभएको छ भने परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ कि जोसँग पुत्र छ त्योसँग जीवन छ भनेर, र जोसँग पुत्र छ त्योसँग म पिता पनि हुन्छु भन्नुभएको छ। आमेन। सो जोसँग परमेश्वर हुनुहुन्छ त्यो मान्छेसँग चाहिँ शान्ति हुँदछ। हाम्रो कामले शान्ति हामीलाई दिँदैन, हाम्रो कर्मले हामीलाई शान्ति दिँदैन। सो मानिस जाति हामी शान्ति चाहन्छौँ, हामीले परमेश्वरको उपस्थितिलाई हाम्रो जीवनमा ल्याउनलाई हामीले चाहना गर्नुपर्छ। ख्रिस्टमा हुनेहरू, तपाईँहरूलाई एउटा जानकारी, तपाईँ पनि विश्वासी भएर पनि तपाईँमा शान्ति छैन भने तपाईँले परमेश्वरलाई आफ्नो जीवनमा ल्याउने चाहना गर्नुभएको छैन होला तपाईँले।
उहाँ त बस्नु भएको छ, त्यो प्र्याक्टिस, त्यो प्रेजेन्सलाई प्र्याक्टिसमा ल्याउनु भएको छैन होला। आदम चाहिँ परमेश्वरको उपस्थितिदेखि ऊ टाढा हटेको छ पापले गर्दाखेरि। उसले काम त गर्यो नि, परमेश्वरको श्रापै थियो तैँले काम गर्नुपर्छ भने। कतिपल्ट हामीले काम राम्रो राम्रो पाउँदाखेरि हामीलाई परमेश्वरले आशिष दिएको भन्छौँ, हो हो एकतर्फी हो, तर काम चाहिँ परमेश्वरको श्रापको प्रतिफल हो। हामी भोजनको लागि चाहिँ मर्नुपर्छ, काम गरेर त्यो चाहिँ जिन्दगीभरि त्यसले गर्नुपर्छ भनेको चाहिँ। परमेश्वरको पहिलो आशिष चाहिँ उहाँको उपस्थिति हुँदछ प्रिय। जहाँ चाहिँ तपाईँ जस्तो ठाउँमा हुनुहुन्छ तपाईँ शान्तिमा हुनुहुन्छ, जति पैसा कमाउँदै हुनुहुन्छ तपाईँ शान्तिमा हुनुहुन्छ। आमेन। जुन ठाउँमा हुनुहुन्छ तपाईँ प्रेज the Lord भन्दै बस्नुहुन्छ, किनभने परमेश्वर तपाईँसँग हुनुहुन्छ। परमेश्वर तपाईँसँग नभएको कारणले चाहिँ तपाईँले यहाँ पो शान्ति छ कि, त्यो चर्चमा पो शान्ति छ कि, त्यो पास्टरले पो भन्दा शान्ति पाइन्छ कि, फल्नाले प्रार्थना गर्दा पो शान्ति हुन्छ कि, फल्ना खोज्नुहुन्छ। हामी अन्य जाति प्रभुमा नहुनेहरू, तपाईँ त झन् साह्रो तपाईँहरू त यो काम गर्दा अब यसलाई पो यति हजार दिए भने, यति लाख दिए भने, यतिवटा दक्षिणा दिए भने मलाई शान्ति मिल्छ होला भन्दै कुदिराख्नु। तर परमेश्वर तपाईँसँग हुँदा चाहिँ तपाईँलाई शान्ति हुँदछ। तपाईँले मेरो जीवनमा सबै कुरा होस् संसारको, तर परमेश्वरको उपस्थिति बिना हामीलाई शान्ति हुँदैन। तपाईँ चाहिँ त्यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ खालि अँध्यारोमा एउटा ऐना भयो। अँध्यारोमा ऐना कस्तो हुन्छ थाहा छ? याद गर्नुभएको छ अँध्यारोमा ऐना तपाईँहरूले? किनभने परमेश्वर चाहिँ ज्योति हुनुहुन्छ। तपाईँले आफैलाई देख्नलाई पनि परमेश्वर चाहिन्छ प्रिय। परमेश्वरले चाहिँ हामीलाई देखिनमा मद्दत गर्नुहुन्छ। हामी परमेश्वरको स्वरूपमा सृजना भएका हौँ। सो परमेश्वर जति धेरै टाढो हुनुभयो त्यति धेरै मानिसले आफैलाई परमेश्वरको स्वरूपमा देखाउन सकेनन्। र जति येशू आउनुभयो, येशू आएर चाहिँ अब येशूको कारणले हामीले चाहिँ परमेश्वर कस्तो हुनुहुन्छ भनेर हामीले देखाउन सक्छौँ। उहाँ के दयालु हुनुहुन्छ, उहाँ क्षमाको परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया, हालेलुया। सो तपाईँ यहाँबाट मैले यो वचनलाई अन्त्य गर्ने कोसिस गर्दै गर्दै यहाँनिर प्रिय हो, तपाईँले अब यो गर्छु त्यो गर्छु म धर्मी हुनुको लागि भन्नुको अगाडि चाहिँ तपाईँले म चाहिँ अब केही समय चाहिँ मैले काम गर्नभन्दा अगाडि, मैले यो धार्मिकताको काम गर्नभन्दा अगाडि म पहिला परमेश्वरको उपस्थितिमा रहन्छु भनेर केही समय तपाईँ उपस्थितिमा रहनुहोस्। विश्वासीजनहरू, बिहानै उठेर ओ यो गर्छु यो गर्छु, म प्रार्थना गर्छु, बाइबल पढ्छु भनेर पहिला केही समय तपाईँ परमेश्वरको उपस्थितिमा रहनुहोस्, बस्नुहोस् चुप्प लागेर, किनभने परमेश्वरको उपस्थितिले चाहिँ तपाईँ र ममा शान्ति ल्याउँदछ। अब न्यायकर्ताको परमेश्वर चाहिँ न्याय परमेश्वर हुनुहुन्छ भनेर हामीलाई वचनले भन्दछ, वचनले सिकाउँदछ प्रिय। तर न्याय चाहिँ त्यतिखेर न्याय हुँदछ जब न्यायमाथि हामी भरोसा पर्न सक्छौँ। Justice is just when the justifier is trusted. तपाईँ न्याय चाहनुहुन्छ, कतिले याद गर्नुभएको छ, कतिपल्ट न्याय केही हुन्छ, न्यायाधीशले गर्छ, ओ यो चाहिँ सही न्याय भएन, किनभने त्यो न्यायाधीशलाई पनि विश्वास गरेको हुँदैन मान्छेले, हो कि नि त? अहिले देश देशमा त्यस्तै हुन्छ। यहाँ अमेरिकामा पनि कोहीपल्ट सुप्रिम कोर्टले के भनी पठाउँछ अनि सबैले फेरि उ गर्छ, है सुप्रिम कोर्ट पनि बिग्रिएको छ, यिनीहरूको पनि भरोसा गर्न सकिँदैन। तर परमेश्वरको न्यायमा चाहिँ हामी भरोसा गर्न सक्छौँ, किनभने उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। हो, तपाईँले भन्नुहोला ओ यस्तो हो भनेर, तपाईँले यो न्याय यो सही हो यो गलत हो भन्नुहोला, म मानिलिउँला केही समय, तपाईँले मानिलिनुहुन्छ होला मैले भनेको कुराहरू कति समय, तर म माथि तपाईँको भरोसाको आधारमा चाहिँ तपाईँले मेरो न्यायलाई तपाईँले लिनुहुन्छ, होइन र? तर परमेश्वरले जो चाहिँ न्याय परमेश्वर हुनुहुन्छ, यहाँनिर रोमी 3 अध्यायमा म 27 देखि पढ्दैछु प्रिय। तब हाम्रो घमण्ड कहाँ गयो? त्यसको त ठाउँ नै छैन। कुन सिद्धान्तमा यसो गर्ने त? यो कर्मको सिद्धान्तद्वारा हुने कदाचित होइन, यो त विश्वासको सिद्धान्तबाट मात्र हुन सक्छ। यसकारण व्यवस्थाका कर्महरूको पालन बिना विश्वासद्वारा नै मानिस धर्मी ठहरिन्छ भनी हामी ठान्छौँ। के परमेश्वर केवल यहुदीहरूकै मात्र परमेश्वर हुनुहुन्छ र?
के उहाँ अन्य जातिहरूका परमेश्वर हुनुहुन्न? उहाँ अन्य जातिहरूका पनि परमेश्वर हुनुहुन्छ, किनकि परमेश्वर एउटै हुनुहुन्छ। उहाँले खतनावालाहरूलाई तिनीहरूका विश्वासको आधारमा र खतना नभएकालाई तिनीहरूको विश्वासद्वारा धर्मी ठहराउनुहुन्छ। तब के हामी यही विश्वासद्वारा व्यवस्थालाई रद्द गर्ने? कदाचित होइन, बरु हामीहरू त व्यवस्थालाई कायम पो राख्दछौँ। 26 भन्छ, परमेश्वर आफै धर्मी हुनुहुन्छ र येशूमा विश्वास राख्नेहरूलाई उहाँले धर्मी ठहराउनुहुन्छ भन्ने कुरा प्रमाण गर्नलाई उहाँले वर्तमान समयमा यो गर्नुभयो, यो न्याय गर्नुभयो। सो येशू क्रुसमा जानु, येशू त्यस्तो दर्दनाक मृत्यु भोग्नु नै त्यसले देखाउँछ कि परमेश्वर चाहिँ न्याय हुनुहुन्छ। आमेन, हालेलुया। र त्यही उहाँको न्यायिकताको कारणले गर्दा नै हामी त्यो न्यायकर्तालाई हामी विश्वास गर्न सक्छौँ। उहाँले पापलाई त्यसै जान दिनु हुँदैन। तपाईँ र मेरो पापलाई उहाँले येशूमा दण्ड दिनुभयो। We can trust the justifier. हामी त्यो परमेश्वरलाई हामी भरोसा गर्न सक्छौँ। आमेन, हालेलुया। हामी कोही पल्ट फेयर हुनुपर्छ, यो त बराबरी हुनुपर्छ भनेको, तर परमेश्वरमा चाहिँ उहाँले कुनै कुरा पनि तलमाथि हुन दिनु हुँदैन। सो तपाईँ र म हामी परमेश्वरको इमेज बेयरर, हामी स्वरूपमा बनेकाहरू। यो हप्ता तपाईँलाई होमवर्क, कसैलाई क्षमा दिएर तपाईँ सुरु गर्नुहोस् तपाईँको दिनलाई। आमेन। अन्त्यमा प्रिय, हाम्रो उद्देश्य चाहिँ, पर्पोज चाहिँ, it is seen in the pattern. पावलले भन्छन् हामीलाई येशू चाहिँ नयाँ आदम हुनुहुन्छ। सो हामी पुरानो पहिलाको आदममा हामी गिर्यौँ भने अब नयाँ आदममा हामी उठेका छौँ। पुरानो आदमले हामीलाई परमेश्वरको उपस्थिति टाढो लग्यो भने अब नयाँ आदमले हामीलाई परमेश्वरको उपस्थितिभित्र ल्याएका छन्। आमेन। हालेलुया। पुरानो आदम अनाज्ञाकारिताले गिर्यो भने अब नयाँ आदम चाहिँ आज्ञाकारिताले गर्दा उचालिएका छन्। हालेलुया, हालेलुया। यहाँनिर एकजना प्रभुको दासले भन्नुहुन्छ यसरी, you will never change your life until you change something you do daily. So आज तपाईँले जाँदाखेरि यहाँबाट, कतिजना तपाईँहरूको बिहानी भएको छ, कतिजना हामी विश्रामको समयमा छौँ, अब हामी सुत्न जान्छौँ। तपाईँले एउटा कुरा तपाईँको जीवनमा बदल्नुहोस् आजदेखि नै। तपाईँले आफै पूर्ण हुनुको सट्टा चाहिँ अब म चाहिँ उद्धारकर्तामा मात्र पूर्ण हुन्छु भन्ने कुरा तपाईँले मानिलिनुहोस्। तपाईँ के अझै पनि तपाईँले नै केही गर्न सक्छु, तपाईँले नै म नै बनिन्छु भन्दै, म नै सक्छु, परमेश्वर बाटो आउन सक्छु भन्दै कोसिस गर्दै हुनुहुन्छ र तपाईँ त्यही झ्यासमा, त्यही आदनको बगैँचाको त्यो झ्यासभित्रै लुकिराख्नु भएको छ कि तपाईँ बाहिर निस्कनुहुन्छ र परमेश्वरले उपलब्ध गराएको त्यो बलिदानलाई, येशूलाई स्वीकारेर तपाईँ परमेश्वरसम्म आउन सक्नुहुन्छ। आज त्यो परमेश्वरको त्यो धार्मिकतालाई, उहाँले सित्तैमा दिनुभएको धार्मिकतालाई के तपाईँ स्वीकार गर्न सक्नुहुन्छ? आमेन। हालेलुया, हालेलुया। म प्रार्थना गर्छु प्रिय, तपाईँले जसै यो आजको यो छोटो वचनलाई सुन्नुभयो, परमेश्वर तपाईँसँग बात गर्नुभएको होस् र परमेश्वरले तपाईँको हृदयको आँखा खोलिदिनु भएको होस् कि परमेश्वरले अब यति सरल तरिका हामी मानिस जातिलाई उहाँसम्म आफैसम्म आउने बाटो खोलिदिनु भएको छ र मात्र येशूद्वारा हामी आउन सक्छौँ, किनभने हाम्रो पाप चाहिँ हामी आफैले धोएर, हामी आफै सफा भएर, अरू कसैले हामीलाई सहायता गरेर होइन, परमेश्वर स्वयंले हामीलाई सहायता गर्नुपर्ने स्थिति भएको थियो। अनि त्यो उहाँ न्यायी परमेश्वर भएकोले, उहाँ धार्मिक परमेश्वर भएकोले उहाँले ख्रीष्ट येशूमा त्यो पुरा गर्नुभयो। आमेन। हालेलुया।